चन्द्र कुमार कुँवरलाई अनुरोध गर्छु।
नेपाल ट्रेड युनियन कङ्ग्रेसले यो असार मसिनो वरिष्ठ उपाध्यक्ष तेन्जङ कार्कीज्यू र हाम्रा प्रसाद यादवज्यू लगायत समस्त पदाधिकारीज्यूहरू हाम्रा ज्यूहरूलाई देखिराखेको छु। र आजको यस कार्यक्रमको जुन र्याली कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि सम्पूर्ण श्रमिक सुरक्षा
झन्डा र ब्यानरहरू त्यो गाडीमा हालिदिनुहोस् है साथीहरू सबैले।
सबैले झन्डा र ब्यानर
झन्डा।
हामी यो न्यूनतम ज्याला यतिखेर जुन 15,000को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण, कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्रसेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीहरूको एउटा ज्याला वृद्धिको अभियान हो। त्यस कारणले गर्दाखेरि यो अभियानमा हामी सबै श्रमजीवीहरू, चाहे त्यो निजामती श्रमिकका रूपमा रहेका हुन्, चाहे शिक्षकका रूपमा रहेका हुन्, चाहे यातायात कर्मीका रूपमा रहेका हुन्, चाहे निर्माण अथवा कृषि श्रमिकका रूपमा रहेका हुन्, अथवा चाहे सम्पूर्ण क्षेत्रमा काम गर्ने जुन श्रमजीवीहरू र हामी सेना प्रहरी लगायत सम्पूर्ण श्रमजीवी वर्गहरूको एउटा अब अवस्था सुधार गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई महासचिवजीले भनिसक्नु भएको छ, हामीले एक हप्तादेखि यो निरन्तर कार्यक्रम गरिरहेका छौँ।